पाँचथरको सुम्नीमा हाम्रो एलएमहरूले गर्नुभएको खेती भिजिटको लागि हामी जाँदैछौँ। बाटो चाहिँ एकदम खतरा छ, खोलाको बाटो छ, खोलै खोला, खोलामा गाडी पनि कुद्दो रहेछ। हाम्रो सरहरू अगाडि हिँडिरहनु भएको छ। ल है हजुर, खोलाको बाटो हिँडाइ छ, खोला छङछङ पानी बगिरहेको छ। हाम्रो बारीमा आइपुगेका छौँ। ल हाम्रो बारी भिजिटको लागि सन्दीप आङदेम्बेजीले गाइड गर्नुहुँदैछ। सन्दीपजी, कहाँ आइपुग्यौँ हामी?
हजुर, हामी बारीमा आइपुग्यौँ। यो चाहिँ पूर्व एलएमको पालामा चाहिँ यो जग्गा खरिद गर्नुभएको रहेछ। अनि यो जग्गामा चाहिँ हामीले सङ्घर्ष गरिरहेका छौँ।
ए ल है, बल बाबाको साथमा छौँ है हामी।
त्यो बोजो भन्ने दबाई हो नि त।
तपाईँको नि
बोजो घारी हो सर यो?
बोजो हजुर, यो एकदमै औषधि भन्छ, यो औषधिमै युज गर्नुहुन्छ मान्छेहरूले, यसको जरा
हजुर। हो
हामी कताबाट लाग्यौँ?
राम्रो हुन्छ।
बाबा, यो हामी कुन जग्गा आइपुग्यौँ अहिले?
यो हाम्रो एलएमको वल्लो चाहिँ बारी।
ओल्लो बारी।
हजुर,
के हुन लाग्यो हो यो? पुरै नाङ्गै बनाएछौँ।
यो चिरौतो उत्पादन गर्ने भनेर।
चिरेटो खेतीको लागि तयारी हो।
हजुर हजुर,
बिउ लगाइसक्यौँ हजुर यहाँ?
बिउ लगाइसक्यौँ, हिजो मात्रै छर्यौँ।
ए ल, ए अब यो चिरेटोले त निकै आमदाम पो दिन्छ कि क्यारे?
यो साल चाहिँ 54,000 पुगेको थियो मनको।
आमामामा है।
हजुर, यो हाम्रो त्यो आधारले उत्पादन हुँदा हाम्रो 40 देखि 50 मनसम्म हो
ल है, अबको टार्गेट।
टार्गेट।
ल है, हजुरले पनि यसमा अब साथ सहयोग गरिरहनु भएको छ। ल हामी लागौँ त उकालो।
लागौँ।
ल अब हामी चाहिँ पुरै यो फिल्ड अध्ययनको लागि आज लामो समयपछि यहाँनिर आएका छौँ चिरेटो खेतीको लागि।
कसैलाई चाहियो भने यहाँ रहेछ है।
यहाँ भोजो घाँटी दुख्दा यो खाने चिज भन्छ। घाँटी दुख्दा यो भोजो चाहिँ खानु मिल्छ भन्छ, सन्दीप सरले उखाल्नु भएको छ। ल भरे मलाई दिनुहोस् है सर। ल
जस्तै
चिरेटो कसरी छर्यौँ हौ बाबा यहाँनिर?
चिरौतो चाहिँ तपाईँको माटो के अरे बालुवामा भिजाएर छरेको नि,
यो हो कहिले? अनि पानी पऱ्यो भने बगाएर लाँदैन हजुर?
लाँदैन अब त।
लाँदैन।
हजुर, किनभने एकचोटि ठुलो पानी परिसकेको छ, त्यसो गर्दा अब लाँदैन।
ल है, यो भस्मे फाँडेर चाहिँ चिरेटो खेती अगाडि बढेको छ हाम्रो
हाम्रो सन्दीप सरको सबै यो then.
Sandeep सरले हो।
हजुर,
मान्छे त साह्रै पारखी हुनुहुँदो रहेछ नि हौ उहाँ त।
म खतरा नि
ल है सर, अर्को साल चाहिँ सर करोडपति हुने हो कि हौ चिरेटो बेचेर?
थोरै देखिँदो रहेछ।
चुन कति कमाउनु भयो बाबा?
15 लाख चाहिँ चिरौतोबाट
कति जग्गामा?
7-8 रोपनी थियो होला,
त्यतिमा 15 लाख कमाउनु भयो यही साल?
होइन 2-4 वर्ष अगाडि।
मै आम्दानी त।
भनेपछि यहाँ त हाम्रो त कति भने नि, यहाँ त करोडै कमाउँछौँ हामी त्यो आधारले त। योचोटिको 54,000 3 वर्षसम्म आमदाम दिने हो, 3 वर्षसम्म फुल आमदाम दिन्छ।
हजुर,
3 वर्ष लाग्छ। 3 वर्षमा चाहिँ
3 वर्ष, 3 वर्षसम्म आमदाम पनि दिन्छ होइन, उम्रिनु पनि आय स्रोत पनि 3 वर्षैबाट हो।
वा है। है ल, यहाँ करोडौँको प्रोजेक्ट छ है हाम्रो चिरेटो खेती।
यसलाई खतरा
हेर्दै जाउँ है हजुर अगाडि। यो के हो रे सर? चिम्फिङ, चिम्फिङको बिरुवा।
हजुर,
ओहो, यो पनि फैलाउने है?
आलु चिप्सको लागि। हजुर,
के को लागि यो हुन्छ?
आलु चिप्समा लाउनु मिल्छ स्वादको लागि।
यहाँ मिचेछ चिम्पिङ,
ओके ल, चिम्फिङको खेती पनि हुँदैछ यहाँ।
यो त्यताबाट हेर्नु
लोट सल्लाह पनि रहेछ।
डाइरेक्ट यसो सिधा।
ल
चिम्पिङै आउँछ नि त्यो। ए मारिहाल्नु
चिरेटो खेतीको लागि हामी आज भिजिट गर्दैछौँ। हाम्रो एलएमहरूले धेरै दुःख गर्नुभएको रहेछ, यहाँ चिरेटो छर्नु भएको छ।
यहाँ चाहिँ अर्को साल चाहिँ आलु, यहाँदेखि उँभो माथि सबै आलु नै आलु।
ल हाम्रो चिरेटो खेती पास्टर एलएमले राम्रो गरिरहनु भएको छ।
एकचोटिको समाज चाहिँ कसले भन्नु जान्दैन, साधु भन्छ कि। ल हेर्नुहोस् त, किनभने यो हाम्रो एकदमै सम्मा ठाउँ, यो चाहिँ लक्ष्मीको ठाउँ छ, यो चाहिँ कृषि योग्य जमिन हो।
कृषि योग्य है बाबा।
हजुर,
के के उत्पादन हुन्छ यो जग्गामा बाबा?
यहाँ किबी, आलु होइन, मुला, अनि यो अझै बढ्दाखेरि उत्तिस लाग्यो भने उत्तिस पनि यहाँ कडरमा उत्तिस बिक्री गर्न सक्छौँ हामी एकैचोटिमा, जे पनि हुने ठाउँ।
जे पनि हुने ठाउँ। यो त सुनको टुक्रै हो कि क्या हो बल बाबा?
टुक्रै हो यो चाहिँ।
ल है, ल यसरी चाहिँ हामी खेती गर्दैछौँ।
यहाँ उत्पादन अर्ग्यानिक लोप्चा होइन, चिराइतो विभिन्न उत्पादन गर्न सकिन्छ।
हजुर हजुर, गजबै छ है बाबा यो।
यो किबी, यो माटो राम्रो भएर किबीमा मल पनि छैन, केही पनि छैन, हेर्नु फलिरहेछ होइन, वार्षिक आम्दानी दिइरहेछ।
ल अब चाहिँ किबी बारी हो यो, चिरेटो बारी।
किबी बारी, यो चिराइतो बारी
कति बिउ हामी छरिसक्यौँ हजुर?
हाम्रो सन्दीप सरलाई थाहा छ, 2 केजी।
2 केजी।
हजुर,
अनि सर यहाँ देखाउनु हुँदैछ बालुवाहरू,
सन्दीपजी त हाम्रो लागि हनुमानै हो क्या हो सन्दीपजी?
यहाँ देखाउनु हुँदैछ
के छ हजुर यहाँ?
हनुमानै हो नि,
यो के अरे चिराइतो छरेको यहाँ हाम्रो यहाँ देखाउने बालुवाहरू बालुवासँगै
बालुवाहरू चाहिँ
ए अनि यसो कोटाएर चाहिँ भित्र माटोमा हाल्नु पर्थ्यो कि
मेलेर यहाँ
होइन?
यसरी पनि।
पर्दैन
पर्दैन?
हजुर,
पर्दैन।
ल अब चाहिँ हामी किबी बारी प्रवेश गर्दैछौँ। किबी हराभरा बनाउनु भएको रहेछ यसपटक। किबी बारी प्रवेश गर्दैछौँ।
किबी त हराभरा छ, यो भाले रहेछ,
खरबुजा हो, माथि चाहिँ फर्सी हो।
फल लाग्दैछ किबीको, फुलिसकेको हो।
लाग्दैछ, फुलिसकेर फल पनि लागिरहेको।
यो वर्ष पनि निकै फल्ने रहेछ है। ल किबीको फल लागिसकेको छ, हेर्नु होला। पछि अब पाक्ने बेलामा पनि हामी आउनेछौँ यहाँ। ल किबी बारी हराभरा बनाउनु भएको छ। गरे के हुँदैन नेपालमा, सबै थोक हुन्छ र अवसर छैन, के गर्ने हजुर।
बोटमा यो खसी पाऱ्यो भने चाहिँ 6-7 वटा हाँगा आउँदो रहेछ कि।
जम्मै
एउटै बोटमा
कतिवटा हाँगा आएको छ यसमा चाहिँ
7वटा छ, 1 2 3 4 5 6 7, एउटै बोटमा।
एउटै बोटमा? यो चाहिँ हुर्केको चिराइतो है।
हजुर, 3 वर्ष।
यो तल छिनाए पछाडि चाहिँ यो तलबाट मुना पलाउँछ, यो चाहिँ खसी, खसी भन्छ यसलाई चाहिँ।
मुना पलाउँछ, खसी बनाएको।
हजुर हजुर,
मुन्टा चलाउनु चाहिँ खसी।
ओहो हो, ल हेर्नुहोस् है हजुर, चिराइतो यो दबाई महँगोमा जान्छ यो।
हेर्नु त, गल्ती भयो नि, यसरी काट्नु नै नहुने के। यहाँ हेर्नु त, यिनीहरू यो यिनीहरूबाट फल्ने हो नि त, अनि फल्ने नै काटिपठाएको छ। म यो त्यो काटेपछि आउनु पाइनँ होइन, अनि यो यिनीहरू त फल्ने हो नि त।
किबी त धेरै नै फल्ने रहेछ है हजुर। ल
आलु बारी चाहिँ कता माथि यसोबाट निस्किनु, त्यताबाट निस्किनु।
निकै फल्ने रहेछ। यस्तो छ किबी बारी। ल
हाम्रो जग्गा त अनि सुरेन सर पर गइरहेको परेङ्गाली।
यो उतापट्टि
उतापट्टि।
अब चाहिँ दर्शकबिन हामी आलुबारी छिर्यौँ। हाम्रो आलुबारी, आलु पनि खन्ने बेला हुनु लागेछ। निकै राम्रो फलेको होला नि
आलु सामान्य फलेको होला,
हजुर। आलुहरू मजाले डेङ बनाएर रोप्नु भएको रहेछ।
यता पनि हेर्नु कि आलु
कति मन छ हौ हजुर हामीले आलु रोपेको यससाल?
25देखि सायद 30 मनसम्म होला, 25देखि माथि नै होला।
25 मन। हौ आलु त दह्रो हामी बेचिने रहेछ है यससाल।
25 बिउ मात्रै।
ल यस्तो छ हजुर कि चिराइतो बारी, किवी बारी, अनि यो किवी बारी भयो, तल चिराइतो बारी यो साल छरिएको छ, यस्तो हुँदैछ। अनि अब यो चाहिँ आलुबारी, आलु 25 मन रोप्नु भएको छ यहाँनिर। हेरौँ अब यसको प्रगति
यहाँदेखि सबै देख्छ ठुलो छ।
हो नि।
हेरौँ हजुर। आलु यसरी रोपिएको छ गजबले।
यो जग्गा चाहिँ गरौँ भनेको नि, यो त यस्तो ठाउँ त
आलुको बोट हेरौँ है हजुर, यहाँ कति धेरै फस्टिएको हेर्नुहोस् त, सन्दीपजी जतिकै आलुको बोट।
मभन्दा पनि अग्लो रहेछ त।
आमामामा
आलुको बोटै
यी आलुकै बोट
के हो यो यस्तो, तपाईँभन्दा अल्गो रहेछ त सर।
अग्लो अग्लो रहेछ मभन्दा त।
आलुबारी अब हामीले भिजिट गरिसकेका छौँ।
यत्तिकै पानी
अब हामी कता प्रवेश गर्दैछौँ सरहरू?
हामी यहाँ त भवनतिर।
भवन हो।
हजुर, दाउरा हो नि, दाउरा
बाबा, यो हाम्रो दाउरा हो,
वा दाउरा पनि तयारी, हाम्रो टोइलेट तयारी छ।
यहीँबाट निस्केको होला यो।
यो हाम्रो कृषि लबिजम कृषिको लागि चाहिँ यहाँनिर एउटा घर पनि बनेको छ। अब यहाँनिर अहिलेसम्म हामी बसेका छैनौँ नि।
बसेको छैन,
ए रेडी छ।
रेडी छ,
ए ल
सब रेडी छ, चुलाहरू ए पार्टिसन पनि भइसकेको छ।
सबै रेडी।
तयारी भइसक्यो है।
पार्टिसन भएको। हजुर
ल यो त एकदम अर्ग्यानिक पार्टेसन गर्नुभएको रहेछ नि त।
पानी चुइँदैन, एकदम दामी छ।
हजुर, हजुर।
चित्राले है। यस्तो घरमा बस्दा चाहिँ निरोगी भइन्छ। बाँसको इखरा लगाएर यहाँ रुम छ। यहाँनिर को बस्ने हो बल बाबा?
हाम्रो सन्दीप छोरा बस्नुहुन्छ।
ए सन्दीप?
हजुर।
म त आँटिरहेछ नि हौ हजुर।
अब यहाँ चाहिँ एकदमै उहाँ बसेपछि किबी पनि हराउँदैन होइन? एकदम पछि चाहिँ अब किबी उत्पादन गरेर पछि यहाँ चाहिँ हाम्रो गाईलाई खोलेहरू पकाउने।
हजुर।
ए त्यो पनि भइसकेको छ।
गाई पालन?
हजुर।
ल यहाँ चाहिँ गाई पालन। अब गाई किन पाल्ने भन्दा मल चाहियो किबीलाई, आलुलाई चाहियो।
मल चाहियो किबीलाई, आलुलाई। हजुर।
दाउरा तयारी छ। ल लभिजम कृषि फार्म चाहिँ हामी यसरी चलाउन लागिरहेका छौँ।
दाउरा त यहाँ पनि
पछि हेरौँ कस्तो हुँदो रहेछ। यो सुरुवाती भिडियो हो, पछि चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है।
हो नि।
सन्दीपजीको घर बनिसकेछ नि सर, खुसी हो? सर? अब यहाँ कतिवटा गाई पाल्ने योजना छ सर?
चारवटै होला नि अब पर।
चारवटा? अनि घाँस चाहिँ पुऱ्याइन्छ कि त नि?
घाँस त पुग्छ।
ल छाना पनि कस्तो राम्रो इखराले बारेर गाई पनि।
न्यानो हुन्छ होला।
यहाँ त छिर्यो रहेछ, के छिरेछ?
सन्दीप सर बस्नु नबस्नु
किरे पो गएछ नि?
यो
माथि त्यो उ गर्दाखेरि गएछ।
हाम्रो जग्गा।
अब हामी कता प्रवेश गर्छौँ अझै?
जङ्गलतिर प्रवेश गर्छौँ।
जङ्गल अझै यहाँभन्दा माथि पनि हाम्रो जङ्गल छ। अब सबै कुराहरू हेरिसक्यो, हामी जङ्गल प्रवेश गर्दैछौँ। अब हाम्रो अलिकति जङ्गल पनि छ। यो जङ्गल कस्तो रहेछ हेरौँ है हजुर। यस्तो छ, कृषिलाई अगाडि बढाउने प्लान छ हाम्रो। गाउँहरू सही राम्रो, पारिपारि यस्तो गाउँहरू देखिन्छ। यो दुधेलो घाँस भन्छ, गाईले मिठो गरेर खान्छ। तलबाट हामी धेरै हाम्रो खेतीहरू हेर्दै आयौँ। बिचमा मोटर बाटोको सुविधा पनि छ। अब चाहिँ हामी हाम्रो जङ्गल प्रवेश गर्दैछौँ। हाम्रो अगुवाहरूले हामीलाई भिजिट गराइरहनु भएको छ। हामी जाँदैछौँ है हजुर। जङ्गल प्रवेश गऱ्यौँ है। जङ्गल घुम्नु अर्को मजा छ हजुर।
रोपेको त्यो यो छाडेपछि म अर्को साल कटिङ गरिदिन्छु, एकदम राम्रो नि।
यो के अर्ग्यानिक चिया हो?
यो अर्ग्यानिक चिया, यो सबभन्दा महँगो चिया हो। यो चाइनिज चिया हो।
ए हो?
हजुर।
कुन जातको चिया हो यो हजुर?
चाइनिज हो।
चाइनिज चिया?
हजुर।
ओहो, यसलाई चाइनिज चिया भन्दो रहेछ, एकदमै महँगो भनेर भन्नुहुँदैछ बल बाबाले। हेर्नुहोस् है हजुर, यो चियालाई स्याहार नपुगेको हो हजुर?
यो कटिङ काट्छ नभए एकचोटि मैले काटेको थिएँ, त्यहाँदेखि रुखै भयो।
रुखै भइसकेछ नि।
होइन, पल्लो पनि चिया उयो पनि ठुलो अग्लो।
चिया हो।
ल यस्तो छ है हाम्रो जङ्गलमा चिया रहेछ।
चिनिया।
हजुर?
चिनिया।
आज जङ्गल घुमाइ छ। यो चाहिँ ऐँसिलो भन्छ, ऐँसिलो पाकिरहेको रहेछ। यहाँनिर हाम्रो बारी आइपुग्दाखेरि फेरि पनि चियाको बोटहरू भेटियो, अनि पैयुङहरू, असारी, लोक्ता कागज बनाउने, अनि उन्युहरू पनि भेटिएको छ है। थुप्रै प्रजातिको बोट बिरुवाहरू हाम्रो जङ्गलमा छ। परेङ, यो कुन चाहिँ जापानिज सल्लाह हजुर?
यो गोप्रे सल्लाह भन्छ, जापानिज सल्लाह भन्छ यो।
ए हजुर, गोप्रे सल्लाह। हजुर, बाँस पनि रहेछ नि?
यो बाँस चाहिँ अरूको।
ए हो, बाँसहरू पाउने रहेछ।
हजुर।
यसलाई झिङ्गुनी भन्छ। के के हो, के के है यो जङ्गलमा त बोट बिरुवा पनि है बाबा?
हजुर।
के के छ हौ अरू नामहरू बाबा?
अरू सब
घाँसहरू के के छ यहाँनिर?
घाँस चाहिँ यो पैयुङ।
दुधेलो।
हजुर। बाँस।
बाँस छ, उत्तिस छ। यो पनि छ के हो, के अरे यो?
चाँप।
चाँप भयो।
हजुर।
अनि यो के पो यो खाने आलुसँग?
टिम्बुर।
टिम्बुर। यो चाहिँ लोक्ता होइन?
हजुर।
लोक्ताहरू छ यसो त। हामीले जङ्गल घुम्दैछौँ आज। जङ्गल घुम्दा चाहिँ यो गम्बुट लाउनु पर्दो रहेछ है बाबा?
हजुर।
यसले चाहिँ केही पनि गर्दैन।
केही गर्दैन।
लामो गम्बुट हेर्नु होला, जङ्गल घुम्दा यो गम्बुट लाउने हो। आलुबारी पनि भेटियो यहाँनिर। ल फाइनली हामी हाम्रो जङ्गलको सिमाना आइपुग्यो।
यस्तो आएर यो सिमाना पर
खोल्छ ठोकियो।
आउनु न।
हाम्रो जङ्गलको सिमानासम्म आइपुगिएको छ। बाँसहरू छ, यस्तो छ, हेर्नु होला हजुर। जङ्गल भिजिट, यो लबिजम जङ्गल भन्दा पनि हुन्छ। प्रेमबादको जङ्गल हो यो। जङ्गल बचाउनुपर्छ भन्छ प्रेमबादले। पैसाको बोटहरू थुप्रै रहेछ है हजुर यहाँनिर। यो पैसाको बोट हो खासमा, नेपाली काँचो कागत। यही हो सिमाना हजुर?
यही सिमाना।
ए ल, हाम्रो बारी, हाम्रो जङ्गलको सिमाना।
यो सल्लाह हाम्रो पऱ्यो।
लबिजम जङ्गल भन्दा पनि हुन्छ बाबा यसलाई।
हो, लबिजम।
हजुर है। यो त पैसाको बोट होइन बाबा, यो हजुरले पक्रिनु भएको?
पैसाको बोट हो नि यो। 100 रुपियाँ केजी।
100 रुपियाँ केजी अहिले? काँचैमा पनि लान्छ?
काँचोमा पनि लान्छ, तर यो बगान मिलाएर पनि दिन सक्यो, यसो बनाएर यसलाई दिँदा पनि 100 रुपियाँ केजी।
महँगो पो रहेछ त है।
महँगो नि।
पैसै पैसा छ त हाम्रो जङ्गलमा त।
यो खेती मात्रै गऱ्यो भने पैसा होइन।
हजुर।
उत्तिस रोप्दा पैसा।
भविष्यमा कहाँ राख्नु होला पैसा बाबा?
पैसा त कमाउँछौँ हामी। अहिले ऋण भए पनि कमाउँछौँ है।
हजुर, उता जाने बाटो छैन हजुर?
छैन, हामी तलै झर्नुपर्छ।
ल, हाम्रो यहाँसम्म हामी आइपुग्यौँ। अब हामी लगभग हाम्रो जङ्गल भिजिट यति नै होला। अब हामी फर्किन्छौँ। ल, यस्तो छ हाम्रो जङ्गल, लबिजम जङ्गल।
हाम्रै हुँदैन हाम्रै।
मैले भनेको यहाँ चाहिँ 1 मिटर माथि काटेर लानुहोस् बाटो भनेको।
त्यो चाहिँ गाउँ, सुम्निमा गाउँ।
काम गरेर अनि 1 मिटर काट्नुहोस् भनेको क्या।
सन्दीप आङदेम्बे सर आउँदै हुनुहुन्छ। के लिएर आउनुभयो सर?
आलु।
आलु आज पोली खाने हो?
सायद खानु पर्ला।
ल ल, अब हामी जङ्गल भिजिट सक्यौँ हाम्रो जङ्गल। अब चाहिँ हामी फर्किँदैछौँ। हाम्रो बारीमा रोड मोटर बाटो पनि आएको छ। हामी फर्किँदैछौँ मोटर बाटो हुँदै हामी फर्किँदैछौँ गफ गर्दै
पहिरो नबग्ने।
यसरी फर्किँदैछौँ हजुर।
सबै ठाउँ देखिँदैछ।
हामीलाई पप्पीले स्वागत गर्दैछ। आइज काले, काले भाइ, के भयो?
यताबाट जाउँ सन्दीप सर, यताबाट जाउँ, यताबाट जाउँ, यताबाट।
काले भाइ आऊ यता, आऊ आऊ आऊ, आउनुहोस्, आउनु आउनु। हजुर,
खिच्नु हुने।
हाम्रो यो लबिजम कृषि फार्मको जग्गा हेर्न सकिन्छ यहाँ पारिबाट। हाम्रो घर अघि हेरेको घर देख्दैछौँ यसरी। अब यहाँ चाहिँ गाई पालन, आलुबारी, किबीबारी, चिरेटोबारी सबै हामीले अघि भिजिट गरेका थियौँ। तलदेखि हेर्दाखेरि खोलादेखि चाहिँ यतिसम्म चिरेटो बारी छ अनि बिचमा आलु रोपिएको छ र किबी पनि छ, किबी बारी। अनि त्यहाँनिर सानो घर बनेको छ, गाई पाल्ने योजना छ। यहाँदेखि मासतिर चाहिँ हाम्रो बाँचेको जङ्गल हो। यो जङ्गल हामी यसरी हेर्न सक्छौँ।